Hello guys, it's me Jeevan. स्वागत छ फेरि पनि यहाँहरूलाई। आज फेरि एउटा नयाँ भ्लग, नयाँ भिडियो लिएर आएको छु हजुरहरूको लागि। के छ, सन्चै आरामै हुनुहुन्छ? आज चाहिँ हामी एकदमै ठिकै सन्चै आरामै छौँ। आज सन्डे भए पनि ड्युटी गएर भर्खर फर्केर आउँदै आज चाहिँ अलिकति काम धेरै थियो, काम चाहिँ सकाएर अलिक छिटो आएको छु। आज चाहिँ सधैँ जस्तो चाहिँ ड्युटीभन्दा अलिकति छिटो फर्केर रुमतिर जाँदै गरेको। एकदम आनन्दको मौसम छ होइन, एकदम आनन्दको मौसम छ, न गर्मी न चिसो, मस्त हावा चलिरहेको छ है।
मौसम चाहिँ आज एकदम राम्रो मौसम छ,
टी सर्टमा भरमा घुम्दा पनि हुन्छ मजाले क्या, मतलब 26, 24, 25, 26 डिग्री छ अहिले टेम्परेचर, एकदम आनन्दको मौसम छ। प्लस अहिले यो चाहिँ हामी हिँडिरहेको चाहिँ ट्र्याकिङ रोड हो, मस्त हरियाली होइन, दामी इन्भाइरोमेन्ट छ यहाँ। चिसोमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ, बाँकी गर्मीमा भने एकदमै आनन्द क्या यहाँ, न चिसो न गर्मी, आनन्दको इन्भाइरोमेन्ट है, एकदम फ्रेस हावा होइन, न धुवा न धुलो है, जस्तो मतलब हुन्छ नि, एकदम राम्रो इन्भाइरोमेन्ट छ अहिले।
फ्रेस हावा।
अनि आज फेरि एउटा नयाँ भिडियो, नयाँ टपिक, नयाँ कन्टेन्ट लिएर आएको छु हजुरहरूका निम्ति। सर्बियाको लागि, सर्बिया आउने सोचमा हुनुहुन्छ, सर्बिया आउँदै हुनुहुन्छ भने उहाँहरूका निम्ति चाहिँ एकदम महत्त्वपूर्ण भिडियो लिएर आएको छु। नयाँ आउने साथीहरूले चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला।
पुरानो साथीहरूले फेरि यस्तै गरी साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो हेर्दै गर्दा चाहिँ स्किप नगरेर हेरिदिनु होला, किन भन्दा हजुरहरूले त्यही कन्टेन्टमा भिडियो बनिरहेको हुन्छ र त्यही टपिक चाहिँ तपाईँले मेसेन्जर के अरे इन्स्टाग्राममा त्यही सोधिरहनु भएको हुन्छ, अनि कमेन्टमा चाहिँ त्यही कमेन्टहरू सोधिरहनु भएको हुन्छ। त्यसरी सकेसम्म चाहिँ पहिला भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, त्यसपछि नबुझेको केही छ भने मेसेज गर्नु होला या कमेन्ट छोड्नु होला है। म हजुरहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। र सर्बिया सम्बन्धी केही जानकारी चाहिएको छ हजुरहरूलाई, सर्बिया सम्बन्धी त्यस्तो नबुझेको केही छ, केही जानकारीहरू चाहिएको छ भने मैले इन्स्टाको लिङ्क पनि हालिदिएको छु, मलाई इन्स्टाग्राममा फलो गर्न सक्नुहुन्छ। कल मेसेज हजुरलाई जे बेटर लाग्छ त्यसको थ्रु चाहिँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मैले सकेसम्म हजुरहरूलाई त्यो प्रतिक्रियाहरू, जानकारीहरू दिने कोसिस गर्नेछु। र आज चाहिँ हामी एकदमै खुसी छौँ। हिजो चाहिँ हाम्रो स्यालेरी पनि आएको थियो। स्यालेरी आउँदै गर्दा अहिलेसम्मको हाम्रो हाइएस्ट स्यालेरी हिजो चाहिँ हामीले रिसिभ गऱ्यौँ है। अनि हिजो नै हामीले पठाउनु पनि पठाइसक्यौँ। अहिलेसम्मको एकदमै हाइएस्ट है, सर्बिया आएदेखि अहिलेसम्मको हाइएस्ट स्यालेरी। कस्तो छ, खुसी छौँ ब्रदर?
एकदम खुसी छ।
है? हाम्रो चाहिँ एकदमै खुसी छौँ। हाम्रो चाहिँ लगभग 1,03,000 है, यो महिना हाम्रो स्यालेरी आएको थियो। एकदमै खुसी लाग्यो, किनभने सर्बियामा बेसिक 500 युरो हो भनेपछि हामीले 1 लाखभन्दा माथि स्यालेरी रिसिभ गर्नु भनेको एकदमै राम्रो, एकदमै खुसी छौँ हामी। कम्पनी पनि राम्रो छ, हरेक कुराहरू चाहिँ राम्रो छ हाम्रो, त्यही भएर एकदमै खुसी छौँ। आजको भिडियो के छ भन्दाखेरि, किन सर्बियामा अहिले तपाईँ सर्बिया आउनुहुन्छ, जति पनि सर्बिया आउने साथीहरू हुन्छ, सर्बिया हुन्छ, सर्बिया आइसकेपछि किन तपाईँको पासपोर्ट चाहिँ एजेन्टले राखिदिन्छ त, किन हजुरहरूको पासपोर्ट चाहिँ कम्पनीले राखिदिन्छ त है? धेरै साथीहरूका आउनु भएको छ अनि उहाँहरूले भन्नुहुन्छ, सर हाम्रो पासपोर्ट त हामीसँग छैन, कम्पनीले लगेको छ, भिजा पनि बढाइदिएको छ, तैपनि पासपोर्ट चाहिँ कम्पनीले नै राखिदिएको छ, किन राखिदिएको छ त होइन? हो, त्यसका सम्बन्धमा आजको कन्टेन्ट रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। भिडियो सुरु गर्छु मैले। अहिले पछिल्लो समय जति पनि नेपालीहरू आउनु भएको छ है, बेलग्रेडभन्दा बाहिरतिर भएका साथीहरू अझ पासपोर्टहरू चाहिँ त्यति लगिरहेको छैन, तर जो बेलग्रेडभित्र हुनुहुन्छ, बेलग्रेडभित्र चाहिँ हजुर बेलग्रेड सिटीभित्र हजुरहरू काम गर्नुभएको छ, ती साथीहरूको पासपोर्ट अत्याधिक सबैभन्दा धेरै आउन बित्तिकै एयरपोर्टमा आउनुहुन्छ। एयरपोर्टमा आउन सके कतिको त एयरपोर्टमा आउन बित्तिकै, नत्र एयरपोर्टमा नआइसकेपछि पनि उहाँहरूलाई जब काममा जान्छ, काममा जान बित्तिकै उहाँहरूको पासपोर्ट चाहिँ एजेन्टले या कम्पनीले लग्छ। जतिखेर उहाँहरूलाई पैसा हाल्नुहुन्छ, पैसा हाल्दा सँगै आउँछ, पैसा हालिदिन्छ। कतिपयको चाहिँ पैसा हाल्नुहुन्छ, पैसा हाल्दाखेरि चाहिँ दिन्छ र पैसा हालिसकेपछि रिटर्न गर्नुपर्ने हुन्छ, फेरि दिनुमा लगिहाल्छ उसले है। यस्तो किन भन्दा त, यस्तो अहिले किन भइरहेको छ भन्दा पछिल्लो समय नेपालीहरू यतिसम्म गर्नुभएको छ कि आउनुहुन्छ, कतिपय आएर एयरपोर्टदेखि नै भागिदिनुहुन्छ क्या है, आएर एयरपोर्टदेखि भागिदिनुहुन्छ है। कोही आउनुहुन्छ एक महिना बसेर भागिदिनुहुन्छ, कोही आउनुहुन्छ 3-4 महिना बसेर भाग्नुहुन्छ। हो, त्यो अहिले पछिल्लो समय सर्बियामा यतिसम्म धेरै भाग्ने भएको कारणले गर्दा अब कम्पनीलाई चाहिँ काम गर्ने मान्छेको आवश्यकता हुन्छ होइन। अब त्यति समय खेर फालेर एजेन्टहरूसँग कन्ट्याक्ट गरेर नेपालबाट चाहिँ काम गर्ने मान्छे उसले खोजेर बोलाएको हुन्छ। अब यहाँ चाहिँ मान्छे भागिदिँदाखेरि अनि उनीहरूसँग अप्सन के त भन्दा पासपोर्ट भएपछि भाग्दैन कि भन्ने सोध्छ उनीहरूले र पासपोर्ट उनीहरूले जम्मा गर्छ। तर हाम्रो नेपाली दाजुभाइहरू यतिसम्म हुनुहुन्छ, पैसा हाल्दाखेरि जब उसले पासपोर्ट दिन्छ, त्यो दिन पैसा हाल्नुहुन्छ र त्यही दिन राति भागिदिनुहुन्छ क्या। पासपोर्ट म त हातमा आउँछ, पासपोर्ट आएको राति नै भागिदिनुहुन्छ होइन। मैले धेरै साथीहरूसँग कन्ट्याक्ट गर्दा पैसा हाल्दाखेरि जतिखेर दिन्छ त्यो दिन त्यही दिन भागिदिनुहुन्छ होइन। कतिपय साथीहरू पासपोर्ट छोडेरै भागिदिनुहुन्छ है। त्यसैले अहिले पछिल्लो समय सर्बियाको कम्पनीहरूले पासपोर्ट डिपोजिट गर्नुको कारणै त्यही हो है। अति चाहिँ यहाँदेखि अब सबैले सपना बोकेर आउनु भएको हुन्छ। अब ती सपना पुरा गर्नका निमित्त सर्बियामा हामीले सोचे जस्तो इन्कम छैन। त्यो सोचे जस्तो इन्कम नहुँदाखेरि आफ्नो सपना पुरा गर्नका निमित्त र भोलिको सुन्दर भविष्यको खोजीका निमित्त सर्बिया छोडेर अन्यत्र जानुपर्ने हुन्छ। अब त्यसका लागि बिना पासपोर्ट जाँदा अलिकति गाह्रो हुन्छ त्यो होइन। पासपोर्ट चाहिँ लान्छ, कतिपय साथीहरूले कोरियर गरेर पठाउनुहुन्छ होइन। अब पठाउने विभिन्न माध्यमहरू छन्। अनि त्यसरी चाहिँ जाने भएको कारणले गर्दा कम्पनीले चाहिँ पासपोर्टहरू नदिने गरिरहेको छ है। अनि पैसा हाल्दाखेरि दिन्छ र फेरि रिटर्न लगिहाल्छ है, त्यस्तो भइरहेको छ। तर कानुनी रूपमा जाने हो भने त्यसरी हाम्रो पासपोर्ट कुनै पनि कम्पनीले राख्न पाउने अधिकार चाहिँ छैन। किन भन्दा त्यो भनेको एउटा हाम्रो आइडी हो, हाम्रो आइडेन्टिफिकेसन हो होइन। हाम्रो आइडेन्टिफिकेसन कसैले हामीबाट लगेर धितो राख्न पाउने अधिकार चाहिँ छैन। तर पनि कस्तो भन्दा अब मान्छे हामी बाहिर आउँदा हेपिनुपर्छ, किन भन्दा आफ्नो देशबाट बाहिर आउँदा हेपिनुपर्छ। त्यो विरुद्ध हामीले अब बोल्न पनि सक्छौँ सक्न त, तर सके पनि हाम्रो यहाँ सुनवाई चाहिँ हुँदैन है। त्यसैले त्यो चाहिँ इलिगल हो हाम्रो होइन। हाम्रो आइडी कसैले त्यसरी लगेर पासपोर्ट भनेको यहाँ त हाम्रो हामी नेपाली भनेर परिचय होइन, बाहिर देशमा आइसकेपछि हाम्रो आफ्नो परिचय हुन्छ। त्यो परिचयको निम्ति के त भन्दाखेरि पासपोर्ट। त्यो पासपोर्ट नै छैन भने हामीले चाहिँ कसरी थाहा पाउने होइन हामी को हो भनेर हो। त्यसैले हाम्रो आइडेन्टिफिकेसन कसैले त्यसरी राख्न पाउनु चाहिँ इलिगल हो है, इलिगल हो। तर इलिगल भए पनि अहिले हाम्रो पछिल्लो समय हाम्रा साथीभाइहरूले गरेका जुन भागेका भाग्ने जुन एकदम बढिरहेको छ भाग्ने होइन, त्यही भएर चाहिँ पासपोर्टहरू कम्पनीले राखिदिइरहेको छ। त्योभन्दा अरू त्यसो अरू केही पनि होइन होइन। त्यही भएर चाहिँ राख्ने गरेको हो, त्योभन्दा अरू त्यसो कुनै पनि केही छैन। अब त्यति गर्दा पनि जाने मान्छेहरू चाहिँ कम हुँदैन, किन भन्दा कतिपय साथीहरू पासपोर्ट छोडेर जानुहुन्छ, उहाँ गएर फेरि नयाँ पासपोर्ट बनाउनुहुन्छ है। त्यसैले भाग्दै गर्दा चाहिँ एकदम होस पुऱ्याएर भाग्नु होला भन्न चाहन्छु। किन भन्दा यदि बाटोमा कतै भेट्यो, पुलिसले समात्यो भने सिधै डिपोर्ट गरेर नेपाल पठाइदिन पनि सक्छ। त्यसैले भाग्दै गर्दा एकदम ध्यान दिनु होला। आजको भिडियो यति नै। अरू केही इन्फर्मेसन छ भनेपछि इन्स्टामा म्यासेज गर्न सक्नुहुन्छ या कमेन्ट गर्न सक्नुहुन्छ। Okay, bye.